मिरिकमा आयोजित मिरिक महोत्सवमा वरिष्ठ साहित्यकार त्रय विजय वान्तवा कैलाशी, राजबहादुर राई अनि श्रीमती राधा रसाइलीलाई सम्बर्द्धना जनाइएको थियो। पर्यटनलाई अगाडि बढाउन आयोजित महोत्सवमा विभिन्न प्रतियोगिताहरूको पनि आयोजन गरिएको थियो भने विभिन्न सरसामग्रीहरूको प्रदर्शनी र बिक्रीको पनि व्यवस्था मिलाएको थियो। यसमा स्वनिर्भर समूहलाई उनीहरूको आर्थिक स्थितिमा सुधार आओस् भन्ने उद्देश्य राखिएको थियो। जीटीए, मिरिक नगरपालिका र भागोप्रमोको संयुक्त तत्वावधानमा आयोजित महोत्सवमा साहित्यिक क्षेत्रबाट योगदान दिइरहेका वरिष्ठ साहित्यकार विजय वान्तवा कैलाशीलाई मिरिक नगरपालिका प्रमुख एलबी राईको बाहुलीबाट सम्बर्द्धना जनाइएको थियो। यसै गरी मिरिक साहित्य सुनौ परिवारका अध्यक्ष राजबहादुर राईलाई उनले साहित्यप्रति गरेको योगदानको लागि एलबी राईको बाहुलीबाट सम्बर्द्धना जनाइएको थियो। क्रमशः भारतेली नेपाली नारी लेखिकाहरूमा सर्वाधिक उपन्यास लेखेर योगदान दिइरहेकी श्रीमती राधा रसाइलीलाई पनि मिरिक नगरपालिका प्रमुख एलबी राईको बाहुलीबाट सम्बर्द्धना जनाइएको जानकारी चन्द्रकला राईले दिएकी छिन्।
लागिरहेका छौँ। विजय वान्तवा कैलाशी, जसले धेरैवटा उपन्यासहरू लेखिसकेका छन् अनि उनका उपन्यासले धेरैवटा पुरस्कारहरू पनि पाइसकेका छन्। मित्याङसा जस्ता उपन्यास, जुन उपन्यासले मिरिकको एउटा सिङ्गो कथा बोकेको उपन्यास हो, जुन उपन्यासले उहाँले धरान नेपालबाट प्रदान गरिँदै आइरहेको विमल गुरुङ स्मृति पुरस्कारको विजेता पनि बन्न सफल बनिसक्नुभएका साहित्यकार हुनुहुन्छ श्रीमान विजय वान्तवा कैलाशी। र यहाँलाई सर्वप्रथम हामी सम्मान जनाउन लागिरहेको छौँ। यसको निमित्त म मिरिक नगरपालिका अध्यक्ष श्रीमान एलबी राईलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु र उहाँको बाहुलीबाट हामी सम्मान प्रदान गर्न लागिरहेका छौँ। समय कम्ती भएको कारणले गर्दा हामी यो प्रशस्ति पत्र पठन नगरिकनै उहाँलाई सम्मान जनाउन लागिरहेका छौँ। सर्वप्रथम विजय वान्तवा कैलाशी र उहाँलाई दोसल्ला पहिराइरहनु भएको छ। मिरिक महोत्सव 2025 का प्रमुख संरक्षक एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईको बाहुलीबाट यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। यहाँले दिएको योगदानको सधैँ हामी कदर गर्नेछौँ भारतीय नेपाली साहित्यमा। यसरी नै दोस्रो क्रममा हामी भारतीय नेपाली साहित्य क्षेत्रमा बहुमूल्य योगदान दिँदै आइरहेका हाम्रा अति नै आदरणीय सर गुरुबा श्रीमान राजबहादुर राईलाई यो सम्मान प्रदान गरिरहेका छौँ र उहाँलाई हामीले दोसल्ला अनि प्रशस्ति पत्रले सम्मान जनाइरहेका छौँ। हामी आज अति नै खुसी छौँ कि यस्तो बृहत कार्यक्रममा हामीले साहित्य जस्तो विधालाई सम्हाल्न समावेश गर्न सक्यौँ। यसको निमित्त हामी एकदमै हर्षित छौँ। अनि गुरुआमा राधा रसाइली, श्रीमती राधा रसाइलीलाई पनि सल, दोसल्ला अनि सम्मान पत्रले सम्मानित गरिरहेका छौँ। र केही क्षणको निमित्त फोटो सेसनको लागि सबैजनालाई हामी यहाँ यसरी नै उभिदिने अनुरोध गर्न चाहन्छु। यो स्मृतिमा हामी सधैँ राख्नेछौँ र यहाँलाई एकदमै आभार व्यक्त गर्दै यहाँहरूको दीर्घायु अनि सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छौँ। हवस् त, नमस्कार।